त गर्नु भएको छैन
ओ my God, त्यस्तो गऱ्यो भने त म त जमाना चर्चित भइसक्यो होला त, चर्चित भइसक्थ्यो होला त।
है?
अनि
त्यो फर्मुला युज गर्नु भएको छैन।
त्यो फर्मुला युज गरेर त म यहीँ हुन्थेन, माथि आकाशमा।
कहाँ हुनुहुन्थ्यो? आकाशतिर? ओके भन्छ नि मान्छेले।
बेला बेला चुप्पा गर, मनको माया फुक्का गर, बेला बेला चुप्पा गर, मनको माया फुक्का गर, मान्दिनेलाई मानिदिन्छु, सान्दिनेलाई सानिदिन्छु, तिमीले धोका दियो भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।
नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। फरक भिडियोको साथमा फेरि पनि हामी उपस्थित भइसकेका छौँ। तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ निकै नै सुन्दरी, निकै नै राम्री मोडल तथा गायिका हुनुहुन्छ शान्ति पुलामी मगर। मसँग चाहिँ आज गेस्टको रूपमा यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते, हजुर धन्यवाद।
सुरुमै तपाईँलाई भनिहालेँ, लामखुट्टेले टोक्यो अथवा किस खायो, के गर्यो हेर्नुहोस् त त्यहाँ।
अब ठाउँै यस्तो छ, त्यही भएर नि आयो होला।
राम्री मान्छेलाई जसले पनि मन पराउँछन् भन्छ नि होइन,
खै अब त्यो राम्रो जस्तो लाग्दैन मलाई त।
त्यही भएर आउने बित्तिकै यहाँ लामखुट्टेले पनि चुम्बन गरिसक्यो होइन।
होला सायद।
हजुर, अब साङ्गीतिक यात्राकै बारेमा कुराकानी गरौँ। कसरी सुरु भयो, कहाँबाट सुरु गर्नुभयो, कहिले सुरु गर्नुभयो?
साङ्गीतिक यात्रामा सुरु गरेको त मैले मेरो सोख चाहिँ मेरो सानैबाट एकदम नाच्ने, अनि नाचेरै पनि अब धेरै थाकी पनि सकेको, स्टेज प्रोग्रामहरू धेरै गरेर, तर नचिनेको कलाकारमा परेँ।
हजुर हजुर, गुमनाम हुनुहुन्छ या नचिनेका हुन् दर्शकबिनहरूले?
दर्शकबिनहरूले नचिनेको सायद ममा त्यो क्वालिटी नभएको होला, दर्शकले चिन्ने क्वालिटी सायद होइन।
तर तपाईँ सामाजिक सञ्जालमा यति चर्चामा हुनुहुन्छ होइन, डान्स पनि राम्रै छ, गाउनु पनि मिठै गाउनुहुन्छ, तर पनि दर्शकले हो कि अथवा तपाईँलाई कसैले नचिनेका?
सायद दर्शकले नचिनेको भन्दा पनि ममा त्यो दर्शकमा चिन्न सक्ने क्षमता अथवा क्वालिटी नभएको कारणले गर्दा मलाई दर्शकले चिन्न नसकेको हो कि भन्ने लाग्छ, मेरो कमजोरी हो कि जस्तो लाग्छ।
त्यो कमजोरीहरूलाई अब सुधार्नको लागि के के गरिराख्नु भएको छ?
प्रयास त गरिरहेकै छु। अब हुन त भाग्यको खेल पनि होला सायद, भाग्यले पनि साथ दिनुपर्छ भन्छ। कतिपय अब मोडलहरू एउटै गीत मात्रै गर्दा पनि अब एउटै गीतबाट चिनेको छ, अब कोही फेरि 20-25 वटा 30 वटा गर्दा पनि चिनेको छैन, त्यो सायद भाग्यको खेलमा पनि भर पर्ने होला।
हजुर, त्यो टर्निङ पोइन्ट आएको छैन भनौँ न होइन।
हजुर हजुर, त्यो
कतिवटा जति म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ?
मैले अहिलेसम्म 12-13वटा म्युजिक भिडियो अनि सर्ट मुभीहरू 15-16वटा गरेँ होला। अनि सिरियल चाहिँ जस मेन रोल नै भएर गरेको चाहिँ 3वटा।
हजुर, धेर थोर मान्छेले चाहिँ चिनिसक्नु भएको छ नि तपाईँलाई, शान्ति पुलामी मगर चाहिँ एउटा डान्सर हो, एउटा सिङ्गर हो भनेर त अलिअलि त चिनिसकेको छ नि होइन।
हजुर, अब म पोखरा
हजुर
होइन, पोखरातिर त प्रायः मलाई चिनेकै छ भनौँ होइन। हाम्रो एउटा इन्स्टिच्युट पनि थियो, डान्स इन्स्टिच्युट, सायद पोखरातिर त मलाई प्रायःले चिनेको छ।
हजुर
यो काठमाडौँमा चाहिँ अलिक गुमनाम नै हुँदो रहेछ। अब हामी जस्तो कलाकार हामी धेरैजना छ नि त, अनि कम्पिटिसनै छ, अनि त्यही भएर अनि हामी चाहिँ काठमाडौँमा चाहिँ गुमनाम नै छ, हराएकै छ भनौँ न।
हजुर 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 हजुर। तपाईँ पहिला चाहिँ पोखरामा चाहिँ एउटा पोखरीमा हुनुहुन्थ्यो, काठमाडौँ आइसक्यो समुद्रमा डुबिराख्नु भएको छ।
हजुर हजुर हजुर,
कहिले उत्रिने सोच गर्दै हुनुहुन्छ?
अब उत्रिने त एकदम कोसिस नै गरिरहेको छु होइन, समुद्रमै तैरिन सकौँ म, सबैले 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 चिन्न सकौँ भन्ने एउटा प्रयासरत नै छ के अरे। अब हेरौँ भाग्यको কথা।
जति निरन्तरता दियो त्यति नै मान्छे अगाडि बढिन्छ, सक्सेस भइन्छ भन्छ नि यो।
हजुर हजुर, त्यही भएर सङ्घर्षमा निरन्तर छु।
हजुर, अब एउटा गीत सुनाऊ अनि त्यसपछि बाँकी कुराकानी गरौँ न। कुन गीत सुनाउनुहुन्छ, आफ्नै गीत या अन्य कलाकार?
मेरो आफ्नै गीत अस्ति मात्रै मैले रेकर्ड गरेको छ, तर बाहिर बजारमा चाहिँ आएको छैन, तर लाइभ दोहोरीमा चाहिँ मैले गाएको छु, त्यही गीत गाउन चाहन्छु ल।
हजुर, हुन्छ।
हे तिमीलाई दुख्दा मलाई नै दुख्छ ल, मलाई नै दुख्छ ल, पिर नगर आँटेको पुग्छ ल, पोरीमै पानी ढल्केको, आज पनि परेको देखेर ओइ म त तिमीलाई पर्खेको। Thank you. मेरो आफ्नो गीत।
आज पानी पनि परिरहेछ होइन, कसैले पर्खेको त छैन।
हजुर हजुर, छैन त्यस्तो पर्खिनेवाला को छ र?
हजुर, यो गीत चाहिँ बजारमा आउने तर्खरमा रहेको छ, रेकर्ड भइसकेको छ, अब म्युजिक भिडियो मात्रै आउन बाँकी छ कि के छ?
हजुर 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 हजुर। अब बाँकी
जस यो गीतले चाहिँ सफलता पाउँछ जस्तो लाग्छ मलाई, एकदमै मिठो छ होइन, आवाज पनि त्यति नै राम्रो। के लाग्छ तपाईँलाई चाहिँ?
आशा त त्यही हो, अब कस्तो हुन्छ खै, झिनो आशा, झिनो आशा।
झिनो आशा त छ भनौँ न। जस दर्शकबिनहरूलाई चाहिँ के भन्नुहुन्छ, यो गीत अब पक्कै पनि मन पराउनुहुन्छ होला, अब तपाईँले लाइभमा पनि गाइसक्नु भएको छ होइन, अब के भन्नुहुन्छ?
हजुर हजुर। आफ्नो गीतलाई जसले पनि माया गरिदिनुहोस्, सेयर कमेन्ट लाइक गरिदिनुहोस् भन्ने त त्यो सबैजना गायक गायिकाहरूको चाहना नै हो। अब बजारमा आइसकेपछि अब कतिको बजार लिन्छ भन्ने त्यति बेलै थाहा होला सायद, तैपनि मेरो यो गीतलाई चाहिँ माया गरिदिनु होला।
हजुर,
बजारमा आइसकेपछि अहिले चाहिँ अब आएको छैन, तैपनि आउने क्रम जारी नै छ।
चर्चामा आउनको लागि के के गर्नु पर्दो रहेछ, केही टिप्सहरू होला नि, तपाईँले पनि फलो गरिरहनु भयो होला।
चर्चामा आउनलाई त अब रातो रातो भाइरल हुनलाई के देखाएको के देखाएको चल्छ भन्छ होइन, हामी देखाउन पनि सक्दैन, रेखा जस्तो हामीसँग फेरि त्यो क्वालिटी पनि छैन होला होइन।
हजुर।
अनि कि एकदमै आफूले नै एकदम लगानी गर्नु पर्यो यो कलाकार नै बन्छु भए, कि अब स्पोन्सर पाउनलाई अब कि देखाएकै भएर चर्चामै हिँड्नु पर्यो। अब त्यस्तो गर्न नसकेपछि
हजुर, त्यसो भए चर्चामा रहेका सबै कलाकारहरू देखाएर नै चर्चामा आउनुभयो।
होइन होइन, त्यो भन्न खोजेको होइन कि कतिपय आफ्नै क्षमताले नै गएको छ, तर यहाँ थोरै मात्रा मात्रै आफ्नो क्षमताले चिन्ने थोरै मात्रा मात्रै रहेछ क्या। यो काठमाडौँ सहरमा चाहिँ कला र क्षमताले चिन्ने चाहिँ थोरै मात्रा मात्रै रहेछ, ताकि त्यो लिङ्क अथवा आफ्नै पैसाले गरे मात्रै माथि हुने रहेछ क्या, यहाँ कला मात्रै भएर हुँदैन
हजुर, के बाध्यता पर्यो तपाईँलाई नदेखाउनुमा चाहिँ? अरूले देखाइरहेछन् भन्ने कुरा गर्नुभयो, नदेखाउनुको बाध्यताहरू के के छन्?
होइन। आफ्नो आफ्नो विचार हो, कसैलाई अब एकदमै ग्ल्यामर नै गरेर हिँड्न मन लाग्छ, अब कसैको सोच नै त्यस्तै हुन्छ, कसैलाई यस्तैबाट म चर्चा गर्छु भन्ने एउटा चाहना सोच पनि हुन्छ। तर मेरो चाहना चाहिँ त्यो होइन होइन, म चाहिँ बरु बिस्तारै राम्रैसँग गरौँ, इज्जत तरिकाले बरु ढिलो होस् तर सुस्तै होस्, केही छैन भन्ने त्यो मेरो चाहना।
हजुर, बिस्तारै गरौँ भन्दा भन्दा धेरै पुराना भनौँ, पुरानो भन्दा पनि नयाँ आइरहेका कलाकारहरूले तपाईँलाई सुन्दाखेरि अलिक गाह्रो अप्ठ्यारो हुँदैन?
अब गाह्रो त अब कस्तो गाह्रो हुने र आफ्नो आफ्नो भाग्य खेल हो भन्ने बुझ्छु म।
हजुर हजुर, भाग्यलाई नै दोष दिइराख्नु भएको छ किन हो खास?
खै जति गर्दा पनि
त्यो राम्रै पनि हुनुहुन्छ होइन, त्यो क्वालिटी पनि छ तपाईँमा।
खै अब जति पनि जति प्रयास गर्दा पनि नभएपछि खै सायद भाग्य पनि साथ दिनु पर्दो रहेछ क्या जस्तो फिल चाहिँ मलाई त्यो भएको छ क्या अहिले चाहिँ।
तर अहिले त सबैको हात हातमा मोबाइल छ होइन, अब यसै पनि आफू अगाडि बढ्न सकिन्छ भनेर त्यत्रो प्लेटफर्महरू छन् नि, त्यो सामाजिक सञ्जालहरू छ, त्यहीबाट पनि अगाडि बढ्न सकिन्छ होला।
हजुर सकिन्थ्यो होला। खै मैले भने नि अघि नै, मसँग कला त छ, कला भए पनि मसँग त्यो दर्शकले चिन्न सक्ने क्वालिटी र क्षमता नभएको कारणले गर्दा होला म सायद अगाडि बढ्न नसकेको भन्ने त्यो सोच मलाई पनि अब
तपाईँ आफैलाई नै दोष दिनुहुन्छ। गीत चुज गर्ने अथवा कुनै म्युजिक भिडियो चुज गर्नमा तपाईँको त्यो कमी कमजोरी भयो कि?
खै सायद त्यो पनि होला।
त्यो पनि हो भन्छ नि मान्छेले होइन, आफूले चुज गर्न अथवा आफूले त्यस्तो खालको सोच नबनाइदिँदाखेरि चाहिँ आफू पछाडि परिएको भन्छ नि धेरैले चाहिँ।
हजुर हजुर हो हो हजुर त्यो पनि होला। हुन त एक्चुअली अब हुन त प्रकाश दाईसँग पनि गरेको छ मेरो एउटा म्युजिक भिडियो छ। हुन त चलेकै कलाकारसँग गरेर मात्रै चिनिन्छ भन्ने त हुँदैन। हुन त अब गीत सङ्गीतहरू त्यसको मेलोडीदेखि लिएर सबै कुरा राम्रो उत्कृष्ट हुनुपर्छ होइन।
हजुर।
भिडियो मात्रै भएर हुँदैन, शब्द सङ्गीत मात्रै राम्रो भएर हुँदैन, भिडियो नै क्वालिटी छैन भने त्यो हुँदैन। हुन चाहिँ गर्न त अब मैले प्रकाश सपुत दाईसँग चाहिँ अब ठुलै एउटा राम्रै प्रोजेक्ट नै गरेको छ छन त होइन।
हजुर हजुर
अनि मैले त्यो राम्रो राम्रो कलाकारसँग गर्दा पनि अब मान्छेले चिन्न नसक्नु भनेको चाहिँ मेरो भाग्य पनि सायद त्यो खोटो नै होला जस्तो फिल हुन्छ क्या।
हजुर। यो चाहिँ प्रकाश सपुतजीसँग चाहिँ तपाईँले म्युजिक भिडियोमा खेल्नुभएको या गाउनुभएको के हो?
होइन, म्युजिक भिडियोमा हजुर हजुर।
म्युजिक भिडियोमा खेल्नुभएको है। अब नाच त देखाउन पर्ने हो तर गाउन, हजुर गीत चाहिँ सुन्छ फेरि हामी एउटा।
कुनै दिन देखाउँला नि, गीत सुन्नु आधुनिक।
हजुर हजुर।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भने, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
कुनै रियालिटी सोहरूमा जानुभएको छ कि छैन?
गर्छु।
त्यहाँबाट सफलता असफलता कस्तो पाउनु भएको छ, हात पार्नु भएको छ?
के अरे एकचोटि म के अरे सिङ्गिङभन्दा पहिले डान्समा चाहिँ एकदमै फोकस गरेको।
हजुर
अनि डान्समा चाहिँ अब कतिपय ठाउँ फर्स्ट सेकेन्ड थर्ड पनि भयो होइन, विनर पनि भएको क्षण छ।
हजुर
तर सिङ्गिङमा चाहिँ यो पछिल्लोचोटि चाहिँ मैले अलिक बढी नै प्राथमिकता दिएको चाहिँ सिङ्गिङमा, किनभने अलि इन्ट्रेस्ट बढी नै लाग्यो कि, अनि त्यही भएर म पछिल्लोचोटि चाहिँ
हजुर। डान्सले सपोर्ट नगरेर हो, साथ नदिएर सिङ्गिङतिर लाग्नुभयो?
खै मलाई चाहिँ अब अलिअलि आउने के अरे सिङ्गिङ पनि डान्स पनि त्यही सँगसँगै अब दुइटै करियर अगाडि बढाउनु भन्ने एउटा सोचले सिङ्गिङ स्टारमा पनि म एलजी स्टारहरूमा अनि गण्डकी ताराहरूमा गएको थियो।
हजुर हजुर हजुर
अब टप 5सम्म टप 6सम्म सेलेक्ट भएर आउट चाहिँ भयो।
हजुर हजुर हजुर
अब भोटिङ सिस्टम के अरे, भोटिङ सिस्टममा त अब यस्तो त हो नि, अब राम्रोलाई
हजुर। पैसालाई।
पैसालाई हाम्रोलाई त्यस्तै हुन्छ।
हजुर होइन।
अब त्योभन्दा पनि अब हामी मभन्दा राम्रो राम्रो धेरै राम्रो राम्रो पनि थियो नि त, त्यही कारणले गर्दा पनि सायद
हजुर हजुर हजुर। जीवनमा पैसा कतिको आवश्यकता रहेछ?
पैसा आवश्यक,
के को लागि आवश्यकता?
पैसा भन्ने कुरा आवश्यक त पैसा पनि छ, माया सबै भनौँ न,
मायासँगै पैसा पनि जोडिन्छ या पैसासँगै माया जोडिन्छ?
पैसा माया, मायासँग पैसा दुइटै एकदमै आवश्यक।
दुइटै जोडिन्छ।
हजुर एकदमै।
दुई मध्ये कसैलाई रोज्नु पर्यो भने केलाई रोज्नुहुन्छ तपाईँले, माया या पैसालाई?
म त यस्तो लाग्छ कि पैसा र माया भनेको एक अर्को परिपूरक नङ र मासु जस्तै, पैसा भयो भने त्यसमा माया नि अवश्य जोडेकै हुन्छ होइन, माया भयो भने चाहिँ पैसा पनि कमाउन सकिन्छ फेरि दुईजना एकअर्का मिलेर, अनि त्यो एकअर्काको परिपूरक हो जस्तो लाग्छ है, माया पनि पैसा पनि।
माया चाहिँ यदि तपाईँको बोयफ्रेन्ड तपाईँको श्रीमानसँग चाहिँ पैसा छैन भने चाहिँ माया छैन,
होइन होइन त्यस्तो हुँदैन त, माया भयो भने त पैसा अवश्य आइहाल्यो त, माया पनि पैसा पनि एकदमै
दुवै पनि नहुन सक्छ नि,
दुवै नभयो भने दुवै
छोडिदिनुहुन्छ।
छोड्दिनँ नि, किन छोड्ने?
कसैले त मायामै पैसा रोज्छन् होइन, पैसा रोजेर नै केटा रोज्छन् अथवा श्रीमान रोज्छन् भन्छन् नि, तपाईँले त्यो चाहिँ गर्नु भएको छैन।
हजुर म त्यस्तो छैन। सबभन्दा पहिला पैसाभन्दा त पहिला माया नै होला, माया भइसकेपछि पैसा भनेको त जति पनि कमाउन सकिन्छ दुईजना मिल्यो भने।
अहिले खल्तीमा दाम भएका र के आँट भएकाहरू मात्रै लाई केटीहरूले रोज्छन् भन्छ नि, तपाईँले त्यो फलो त गर्नु भएको छैन
हजुर ओ my God, त्यस्तो गऱ्यो भने त म त जमाना चर्चित भइसक्यो होला त, चर्चित भइसक्थ्यो होला त।
है?
अनि
त्यो फर्मुला युज गर्नु भएको छैन।
त्यो फर्मुला युज गरेर त म यहीँ हुन्थेन माथि आकाशमा।
कहाँ हुनुहुन्थ्यो? आकाशतिर? ओके ल ठिक छ। मायामा हुनुहुन्छ कि हुनुहुन्न?
मायामा छैन म।
प्रेममा भनौँ न।
माया प्रेममा, माया प्रेम भनेको एउटा फ्यामिली हो, फ्यामिलीसँग प्रेममा हुने त्यसो हो कि के हो
अहिले भन्छ नि बोयफ्रेन्ड छ त बुझिसक्नु भएको छ नि।
बुझिसक्यौँ नि अहिलेसम्म, किन नबुझ्ने अहिलेको जमानामा।
हजुर, जस अनुभव पनि लिइसक्नु भएको छ मायाको, माया के हो भन्ने कुरा चाहिँ थाहा छ। मायाको परिभाषा मान्छेले फरक फरक तरिकाले दिया हुन्छ नि, तपाईँकोमा चाहिँ तपाईँले कसरी लिनुहुन्छ मायालाई चाहिँ?
माया भनेको जिन्दगीभरि चाहिने एउटा एकदम आवश्यक पर्ने वस्तु माया, ताकि आमा बाबा बुढा बोयफ्रेन्ड बच्चा जससँग पनि हुने एउटा एकदमै जिन्दगीभरि चाहिने एउटा आवश्यक वस्तु माया मेरो विचारमा त
के रहेछ? अहिले त आफूले आफूलाई माया गर्नुपर्छ, अरू कसैलाई पनि माया गर्नुहुन्न भन्ने पनि छैन।
हो। सबभन्दा पहिला आफूले आफूले नै गर्नुपर्छ माया।
तर कतिपयमा चाहिँ हामीले त्यस्तो देख्दैनौँ नि, फेरि आफूलाई चाहिँ वास्ता नगरिकन अरूलाई बढी माया गरेको देख्छौँ नि।
होइन, म त पहिला आफूले आफूले गर्ने माया, त्यसपछि दोस्रो पर्सनहरू गर्ने। आफू छ त सबै छ।
यो हृदयदेखि नै भन्नुभयो कि यो मुखले मात्रै भन्नुभयो?
होइन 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 होइन, पहिला सबभन्दा पहिला आफूले आफूलाई माया गर्ने हो।
हजुर,
आफू छ संसार छ, आफू छैन कोही छैन।
कोही छैन होइन।
हजुर
आफूले आफूलाई कतिको राम्री ठान्नुहुन्छ?
मलाई त
10मा कति दिनुहुन्छ आफूलाई?
म त 10मा त 2 होला।
किन त्यस्तो, किन
म त राम्रो छैन जस्तो लाग्छ, म त राम्रो लाग्दैन आफूलाई।
किन यस्तो?
खै किन किन मलाई राम्रो लाग्दैन आफूलाई आफूलाई।
तर अरूले त भन्छन् होला नि, राम्री छौ, राम्री हुनुहुन्छ भनेर पनि भन्छन् होला नि।
खै अब भन्छ मान्छेको हरेकको नजर आफ्नो आफ्नै हुन्छ होइन, आफ्नो आफ्नो मन विचार हुन्छ।
हजुर।
कतिपय मान्छेलाई अब कस्तो कस्तो जोडी अब उसँग नसुहाउँदा पनि उ गरेको छ, किनभने उसले हृदय हेरेको छ, उसले आफ्नो आफ्नो विचार हुन्छ नि त। तर मलाई आफूले आफूलाई त म त राम्रो लाग्दैन।
2 मात्रै दिनुहुन्छ, 2 मात्रै दिनुहुन्छ। यो त साह्रै नमजाको कुरा भयो नि त।
म त म राम्रै लाग्दैन त्यो बाहिर।
ऐना कतिको हेर्नुहुन्छ?
होइन त मैले दिनमा त 10 चोटि त हेर्छु होला त।
10 चोटि नै हेर्नुहुन्छ।
हजुर
नक्कलीहरूले मात्रै हेर्छन् भन्छ नि ऐना त, बढी मात्रामा त होइन। के लाग्छ तपाईँलाई?
त्यो नराम्री भएर नक्कली भएको होला कि।
नराम्रो मान्छेले मेकअप बढी गर्छ भन्छ नि होइन, तपाईँले त गर्नु भएको छैन फेरि।
हजुर, मैले मेकअप गर्ने भनेको आज त्यो यो अब यो भनौँ न इन्टरभ्यूमा भनेर हो, नत्र मैले खासै मेकअप त गर्दिनँ।
इन्टरभ्यू त्यसो भए राम्री नै हुनुहुन्छ।
मेकअप गर्दिनँ, लिपस्टिक त नलाइकन हिँड्छु कहिले। अब आज त यहाँ क्यामेरामा बोल्नुपर्ने भएर अलिअलि काम भनेर
हजुर हजुर हजुर। फेरि एउटा गीत सुन्छौँ, त्यसपछि बाँकी कुराकानी गर्छौँ।
कि
हजुर, हुन्छ हुन्छ,
चौतारीमा गाउँछ। मलाई फेरि एकदम ओल्ड is gold song एकदम मनपर्छ, पुरानो सङहरू पनि मनपर्छ।
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ।
ल, चौतारीमा बसेर रुन पाऊँ, मनको पिर आँसुले धुन पाऊँ, गोथलीको के गाउँ, दुखियाको के थलो के चौतारीमा। Thank you.
हजुर, तपाईँले खालि सेन्टिमेन्टल खालको गीतहरू मात्रै गाउनुहुन्छ, किन हो यो? ट्रेजेडी परेर या गाउनु इच्छा भएर
मलाई होइन, मलाई एकदमै ट्रेजेडी सङहरू एकदम मनपर्छ।
मनपर्छ? अहिलेसम्म निकाल्नु त भएको होला नि तपाईँले ट्रेजेडी भनौँ न, पीडाका दुःखका
त्यस्तो त निकालेको छैन मैले, सोच्दैछु।
सोच छ कि छैन? हजुर।
बजार त खाँदैन यो ट्रेजेडी सङहरूले खान त कि एकदम ठुलै स्टारले निकालेको हुनुपर्छ, तर पनि आफ्नो सोखको लागि एउटा मेमोरीको लागि चाहिँ निकाल्ने सोच चाहिँ छ मेरो आफ्नो शब्दमै ट्रेजेडी सङ।
अब चाहिँ हामी अलिकति गीत सङ्गीतकै पाटोलाई निहालौँ होइन।
हजुर
अहिलेको ट्रेन्ड चलिरहेका गीत सँगसँगै अगाडि बढ्नु छ या पुरानै धार हुन्छ नि त्यसलाई अँगाल्नु छ, के लाग्छ तपाईँलाई?
हजुर। अब अहिलेकै ट्रेन्डसँगै चल्ने हो भने चाहिँ हामी चल्न सकिन्न होला जस्तो लाग्छ।
हजुर, डराउनु भयो हो?
अहिलेको ट्रेन्ड त खतरा छ नि त, खतरा खतरा ट्रेन्डहरू हुन्छ होइन, त्यस्तो ट्रेनहरूसँग कम्पिटिसन गरेर हामी जान त सकिन्न होला जस्तो लाग्छ।
हजुर हजुर
पुरानै धारमा जाने हो भने आफ्नो इच्छा आफ्नो सोख मात्रै पुरा गर्ने हो भने हुन्छ। जस ठिकै छ। अब निरन्तरता चाहिँ हुन्छ नै यो कला क्षेत्रमा, एक न एक दिन चाहिँ राम्रै तरिकाले चिनेला भन्ने एउटा होप छ।
हजुर।
तर आफ्नो त्यो पुरानो धारमै चाहिँ के छ भने पुरानो धारमै एउटा राम्रो मेलोडीसँगै अगाडि बढ्ने भन्ने सोच चाहिँ मलाई अहिलेको ट्रेन्डसँग खासै उस छैन कि
त्यति परिचित हुनुहुन्न या?
परिचित भन्दा पनि अहिलेको ट्रेन्डसँग एकदमै कस्तो छ भने अहिलेको गीत सङ्गीत त्यस्तो मिठासै छैन क्या। अहिलेको गीत सङ्गीतमा खासै मिठासै छैन।
हजुर हजुर
पहिलाको गीत र अहिलेको धेरै आकाश पाताल नै फरक हुन्छ।
हजुर
अहिलेको क्षणिक क्षणिक हो त्यो ट्रेन्डिङमा आउने पनि, अनि त्यो मन मस्तिष्कमा बस्दैन क्या यो गीतहरूले, मन मुटु छुँदैन जुन पहिलाको गीतहरूले छुन्छ।
हजुर हजुर हजुर
तर मलाई पहिलाको गीतहरूले छुन्छ, त्यही पहिलाको गीतहरूलाई मैले फलो गर्दै म एक दिन अगाडि चाहिँ बढ्छु, जस मैले निकाल्छु भन्ने चाहिँ सोच चाहिँ छ।
हजुर। अहिले भाइरलको कुरा आइरहेछ होइन, छाडा गीतहरूको कुरा आइरहेछ होइन, कतिको फलो गरिरहनु भएको छ अथवा यही यसरी नै मैले पनि गाउनुपर्छ कि भन्ने लाग्छ कि?
हजुर हजुर हजुर। ओ हो, म त नगाउने त्यसो त म त्यो ट्रेन्डिङमा आउनु पनि छैन, त्यस्तो गरेर म भाइरल हुनु पनि छैन। बरु अहिलेसम्म जति छ अब बिस्तारै हुम्ला, बरु राम्रै तरिकाले इज्जत तरिकाले राम्रै गीत निकालेर हुम्ला भन्ने सोच हो। आफ्नो क्षमताले कलाले अगाडि बढ्ने
के भन्नुहुन्छ अब छाडा गीत? अब अहिले त तिज पनि लाग्दैछ होइन, तिज झन् धेरै अहिले छाडा खालका गीतहरू पनि आइरहेको छ होइन, अब कति त अब ब्यान गर्ने भन्ने कुराहरू पनि चलिरहेको अवस्थामा चाहिँ तपाईँले के भन्नुहुन्छ?
एकदम। छाडा गीतहरू गाउनेले मैले के भन्न सक्छु, अब भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँधै थाप्न त सकिन्न होइन। उनीहरूको अब आफ्नो आफ्नै क्षमता होला, यही क्षमताले म अगाडि बढ्छु भन्ने सोच भएकोहरूलाई किन यस्तो गरेँ कस्तो गरेँ भनेर म थुन्न पनि सकिनँ, भन्न पनि सकिँदैन। अब के भन्नु त,
केही भन्न चाहनुहुन्न?
हजुर के भन्न चाहँदैन। आफ्नो आफ्नै क्षमताले अगाडि बढौँ, त्यही हो। छाडा गीत गर्नेहरूलाई मैले के भन्नु, हामीले रोकेर रोक्नेवाला पनि छैन, भनेर यस्तो हुनेवाला पनि छैन। उनीहरूको जति छ क्षमता, झन् यो पछि अर्को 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 निकाल्ने उनीहरूको ट्रेन्ड नै भइरहेको हुन्छ। अनि हामीले भनेर भन्नेवाला हुनेवाला पनि केही छैन कि। अनि मैले कसैलाई केही सन्देश पनि दिँदैन छाडा गीत गर्नेहरूलाई।
हजुर, अबको योजनाहरू चाहिँ के के छन्?
त्यही नै हो। अबको योजना त खै के भन्नु,
गीत सङ्गीतलाई नै अगाडि बढाएर अथवा अझै त्यो हुन्छ नि, यो यात्रालाई अझै अगाडि बढाउनको लागि तपाईँहरूको कदम त अझै छन् होला नि धेरै कामहरू, के के छन्?
छ मेरो चाहिँ सोच यस्तो हो कि मलाई चाहिँ अब डान्सिङमा भन्दा पनि यो गीत क्षेत्रमा चाहिँ यो पप क्षेत्र अथवा आधुनिक क्षेत्रमा चाहिँ केही गर्छु र केही नाम राख्छु अथवा केही चिनिन चाहन्छु भन्ने मेरो सोच चाहिँ त्यो हो पहिल्यैदेखि नै, अहिले पनि मेरो त्यही नै छ कि सोच। तर कसरी
के प्रोजेक्टहरू होला नि, अब गर्छु मैले, अब चाहिँ गर्छु है भन्ने छ त्यस्तो
हजुर हजुर, त्यो प्रोजेक्टहरू चाहिँ छ मेरो दिमागमा चलिरहेको छ।
दिमागमा चलिरहेछ होइन?
हजुर,
अहिलेका चलेका कलाकारहरूसँग कोसँग काम गर्ने बढी इच्छा छ हुन्छ नि, यो पुरुषहरूमा, पुरुष कलाकार अथवा महिला कलाकार पनि हुन सक्ला, तपाईँलाई मन परेका अथवा योसँग चाहिँ मैले काम गर्न पाएँ हुन्थ्यो भन्ने छन् कोही?
अहिले त विश्व चलेको दुर्गेश नै हो होइन, तर मैले दुर्गेशसँग चाहिँ एकचोटि गर्नु चाहिँ मन थियो।
हजुर, काम गर्न मन चाहिँ छ।
हजुर हजुर, दुर्गेशसँग चाहिँ एकचोटि काम गर्ने मन चाहिँ थियो।
हजुर
अब खै भाग्यले साथ दिन्छ दिन्न, कतिको लक छ, अब हेरौँ न पछि हेर्दै जाँदै क्रममा हुन पनि सक्छ।
हजुर। जो हेरिराख्नु भएको छ भने पक्कै पनि मेसेज आउला।
खै अब दुर्गेश दाईको अब धेरैजना फ्यानहरू हुनुहुन्छ, दुर्गेश दाईको फ्यान म पनि हुन चाहिँ होइन।
हजुर
अनि लेडिजमा चाहिँ मलाई अन्जु पन्तको एकदम ठुलो फ्यान हो म।
हजुर,
अन्जु पन्त दिदीसँग चाहिँ एकदमै के एकचोटि मात्रै भेट्न पाए नि हुन्थ्यो भन्ने जस्तो लाग्छ। यो काठमाडौँमा भएर पनि मैले अहिलेसम्म भेटेको छैन।
भेट्नु भएको छैन।
दुर्गेश दाईसँग त अस्ति बरु भेटेको थियो हाम्रो त्यो अवार्ड कार्यक्रममा, हामीले नै दिएको अवार्ड होइन, हामी अवार्ड बाँड्ने एउटा स्टेजमा थियो कि हामी आयोजकको तर्फबाट, अनि हाम्रो बाबा लामाज्यू अनि दुर्गेश दाई हुनुहुन्थ्यो।
हजुर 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 हजुर,
त्यतिखेर चाहिँ कुरा गर्न पाएन किन हामी आयोजकको तर्फबाट हामीले एउटा ट्रफी दिने एउटा उसमा थियो, स्टेजमा थियो क्या, त्यही भएर बोल्न पनि पाएन, फोटोहरू चाहिँ खिचेँ।
केही कुराकानी भएन। हजुर,
तर चाहिँ मलाई केही कुराहरू गर्ने मन चाहिँ थियो कि अरे, अब त्यस्तै भयो, अब
जुर्ला एक दिन
जुर्ला
यही क्षेत्रमै हुनुहुन्छ, एक दिन न एक दिन त पक्कै नै जुराउँछ नै। जति पनि गाउनुभयो तपाईँले सेन्टिमेन्टल खालको अलिकति दुःख पीडाको गीत गाउनुभयो, अलिकति अहिले चाहिँ रमाइलो खालको हुन्छ नि, अलिकति चटपटे खालको गीत पनि सुनौँ।
हुन्छ, चटपटी टाइपको गीत पनि गाउँछु म। बेला बेला चुप्पा गर, मनको माया फुक्का गर, बेला बेला चुप्पा गर, मनको माया फुक्का गर, मान्दिनेलाई मानिदिन्छु, सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियो भने म कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु, कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।
अब हामी अन्त्यमा छौँ होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ जति पनि तपाईँको दर्शकबिनहरू हुनुहुन्छ हेर्नुहुने उहाँहरूलाई के छ मनभित्र लागेका, मैले छुटाएका?
मेरो त केही पनि छैन। मैले के नयाँ नयाँ गीतहरू निकालेको छ भने यो गीत मेरो माया गरिदिनु होला है भन्ने हुन्थ्यो। एउटा गीत छ, त्यो चाहिँ रेकर्ड भइरहेको छ, दुईवटा हो छन चाहिँ गीत, त्यो चाहिँ अब भिडियो गरेर आउनु बाँकी नै छ।
हजुर
अब आइसकेपछि त्यति बेला नै म भनौँला। अब अहिले चाहिँ नआएको खण्डमा चाहिँ भन्नु के छ र, केही छैन।
हजुर
हेरिदिनु भयो, धेरै धन्यवाद भन्न चाहिँ चाहन्छु इन्टरभ्यूमा।
हजुर, माया त गर्नुहुन्छ नि तपाईँलाई दर्शकहरूले, श्रोताहरूले माया त गर्नुहुन्छ नि त।
माया त गर्नुहुन्छ।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद, हामीसँग कुराकानी गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि हजुरको च्यानल हेरिराख्नु भएको सम्पूर्णलाई धेरै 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 हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म मेरो इन्टरभ्यू हेरिराख्नु भएको धन्यवाद।
हस् हस्।